वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी क्यापिटल मार्केट पुँजी बजारमा केन्द्रित रहनेछौँ। नेपालको पुँजी बजारको विकास, विस्तार, साक्षरता जसको लागि जो दायित्व बोकेको इन्स्टिट्युसन छ त्यसले कति काम गरिरहेको छ एउटा पाटो हो। तर लगानीकर्ताहरू पनि जो 64-65 लाख लगानीकर्ताहरू यहाँ आइसकेका छन्, उहाँहरूले यो पुँजी बजारलाई कतिको बुझ्नु भएको छ र यो पुँजी बजारमा आफ्नो लगानी गर्दाखेरि कसरी लगानी गरिरहनु भएको छ त्यो अर्को एउटा महत्त्वपूर्ण पाटो रहेको छ। किनकि सोसल मिडियामा आउने विभिन्न कुराहरूले नेपालको क्यापिटल मार्केटलाई प्रभाव पारिरहेको छ। केही व्यक्तिहरू छन् जो विश्लेषक भन्छन् र आफै लगानी गर्छन् र उहाँहरूकै प्रभावमा परेर थुप्रै उहाँका फलोवर्सहरूले यो बजारलाई प्रभाव पारिरहेका छन् भन्ने बेला बेलामा आरोप लाग्ने गरेको छ। अब यहाँ आउँदाखेरि गर्नुपर्ने के हो, नेपालको क्यापिटल मार्केट सुधार गर्नको लागि गर्नुपर्ने कामहरू के हो र नेपालको क्यापिटल मार्केट अहिले कुन अवस्थामा छ र विशेष गरी लगानीकर्ताहरूको सुरक्षाको लागि सेबोनले काम गरिरहेको छ कि छैन, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ विजय सत्याल, जो पुँजी बजारका जानकार एवं अध्येता हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला पुँजी बजारको अब हेर्ने हो भने इतिहास बनिसकेको छ, एउटा चरणमा पुगिसकेको छ। आज तपाईँ यहाँ उभिएर यहाँ यसरी टेलिभिजनमा बस्दै गर्दा पुँजी बजारलाई पछाडि फर्केर हेर्नु पर्यो भने कहाँनिर हामी पुगेछौँ, हामीले गर्नुपर्ने विकासका कामहरू गऱ्यौँ कि गरेनौँ, लगानीकर्ताहरूलाई दिनुपर्ने साक्षरता दियौँ कि दिएनौँ भनेर हेर्दाखेरि कहाँनिर छ?
वेल, राम्रो प्रश्न आयो। पछाडि नै फर्केर हेर्नु पर्दाखेरि हामीले इभोल्युसन्सलाई स्टडी गर्दा 2053 सालमा जुन बेला भनौँ न पुँजी बजार क्रिएट गरियो नेपालमा, त्यो क्रिएट गर्दाखेरि जेनरली सरकारले पक्कै पनि डिजाइन त गरेकै छ नि त। मार्केट डिजाइन किन गर्यो भन्दा यसलाई यसरी बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। नेपालको इकोनोमिक रिसोर्सेसहरूलाई युटिलाइज गर्नको लागि जुन क्यापिटल चाहिन्छ त्यो क्यापिटल जुटाउनको लागि पुँजी बजार बनाएको हो। त्यसको लागि सेबोनको गठन गरियो, नेपाल धितोपत्र बोर्डको, र त्योभन्दा अगाडि नेपाल स्टक एक्सचेन्ज जुन फर्मेटमा थियो त्यो फर्मेट चेन्ज गरेर पुँजी बजारको चाहिँ नि भनौँ न सबभन्दा पहिले गठन गरियो, ऐन ल्याइयो र त्यस पछाडि चाहिँ नि मार्केट इन्फ्रास्ट्रक्चर इन्स्टिट्युसन्सको रूपमा नेपाल स्टक एक्सचेन्जलाई ल्याइयो, ब्रोकरहरू बनाइयो। नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स पाएका संस्थाहरूलाई पुँजी बजारमा जानै पर्ने म्यान्डेट दिइयो। बिमा समितिबाट चाहिँ नि लाइसेन्स पाएका संस्थाहरूलाई म्यान्डेट गरियो। एज ए रिजल्ट चाहिँ नि पुँजी बजार त्यहाँबाट सुरु भएको छ नेपालमा। सुरु सुरुमा मान्छेहरू खासै आकर्षित हुन्थेनन्, बिस्तारै चाहिँ नि मान्छेहरू आकर्षित हुन थाले, लगानीकर्ताहरू आकर्षित हुन थाले, लगानी बन्न थाल्यो। लगानी बन्दै आजको अवस्थामा
प्रविधिहरूको विकास भयो, टिएमएस आयो, अनलाइन ट्रेडिङ हुन थाल्यो है।
एक्ज्याक्टली हामी कहाँ मार्केटमा इन्स्टिट्युसन्स नेपाल स्टक एक्सचेन्जभन्दा पछि सिडिएस भएर आयो, अनि अब इन्टरमिडिएरिजहरूमा चाहिँ merchant bank, issue manager, share रजिस्ट्रारहरू सबै आए होइन, पोर्टफोलियो म्यानेजर छ, म्युचुअल फन्ड जस्ता चाहिँ नि इन्स्टिट्युसनल इन्भेस्टर्सहरू आए होइन, ब्रोकर्सहरू 92वटासम्म पुगेका छन्। हजुरले भने जस्तै टिएमएस आएको छ, स्टेट अफ आर्टमा स्टक एक्सचेन्जमा काम भइराखेको छ। त्यो हिसाबले विकास त भएकै छ नि त। पुँजी बजारको गठनदेखि लिएर आज 47 खर्बसम्मको बजार पुँजीकरण हामीले हेरेका छौँ। हाम्रो जिडिपी लगभग 55 खर्बको छ, जसमा 47 खर्बको बजार पुँजीकरण पुँजी बजारबाट छ भने पछाडि होइन, कामहरू त भएका छन्। कुन पेसमा हुनुपर्थ्यो भन्ने कुरा बेग्लै हो, अबको आवश्यकताहरू के के छन् त्यसमा रिसर्च गरेर अगाडि बढ्नु भने पनि बेग्लै हो, तर पछाडि फर्केर हेर्दा ठुलो काम चाहिँ भएकै छ।
प्राविधिक रूपमा जहाँ हामी खडा भएको छौँ टिएमएस, त्यो प्राविधिक रूपमा भएको अहिलेको अवस्थालाई सन्तुष्ट मान्ने अवस्था छ कि छैन?
संसारमा कुनै पनि एक्सचेन्जमा टिएमएस यानि कि भनौँ न हामीले इन्फ्रास्ट्रक्चरको रूपमा जुन स्टेट अफ आर्ट छ त्यसमा कुनै पनि एक्सचेन्ज सेटिस्फाई भएर बस्नै हुँदैन। झन् हामी त भर्खर 4 वर्ष अगाडि टिएमएसमा आएको, स्टेट अफ आर्टमा भर्खर आएको, त्यो हिसाबले चाहिँ नि हामी त सेटिस्फाई भएर बस्ने ठाउँ नै छैन।
प्र्याक्टिकल्ली भर्खर चाहिँ इम्प्रुभ गर्दैछौँ।
हामीले त यसमा ठुल्ठुलो रिसर्चेसहरू गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ, जसमा कम्प्लायन्सको रूपमा, सर्भेलेन्सको रूपमा, मार्केटको निडको रूपमा ठुल्ठुलो काम गर्न बाँकी छ। सेटिस्फाई भएर बस्ने ठाउँ चाहिँ नि पक्कै पनि छैन।
प्रोडक्टका हिसाबले जाउँ, अब प्राविधिक रूपमा हामी जहाँ छौँ काम गरिरहेछ अहिलेसम्मको लागि। पहिला पहिला चाहिँ थोरै समस्या दिन्थ्यो सुरु सुरुमा, आजकल त्यति सुन्नमा आएको छैन। टिएमएसको प्रविधि ठिकै होला सम्भवतः, अब भनौँ फेरि ब्रोकरहरूले पनि अर्को ल्याउँदैछौँ भनेर पनि भनिरहेको थिए, त्यो पनि हेरौँला। तर अब प्रोडक्टको हिसाबले हेर्दाखेरि नि नेपालको क्यापिटल मार्केटमा यहाँले भने जस्तो फाइनेन्सियल सेक्टर मात्रै अलिकति बढी हाबी, खोइ रियल सेक्टर, खोइ त्यहाँ, खोइ प्रोडक्ट, एउटा प्रश्न छ नि त। प्रविधि त आयो होला, तर अर्को सेक्टरबाट इन्भेस्ट गर्ने ठाउँहरूको विकास त गर्न सकेका छैन नि।
अनि सबभन्दा पहिले मैले पहिल्यै भने हामीले इभोल्युसन्स कोट्याएर हेर्दा जेनरली फाइनेन्सियल मार्केटमा राष्ट्र ब्याङ्क र बिमा प्राधिकरण, पहिले बिमा समिति, उहाँहरूले लाइसेन्स दिएको कम्पनीहरूको म्यान्डेटरी चाहिँ नै क्यापिटल मार्केटमा चाहिँ नै पार्टिसिपेसन्सबाटै हामी कहाँ क्यापिटल मार्केट सुरु भएको हो। त्योभन्दा बाहिरका कम्पनीहरू साई हुन्थे, क्यापिटल मार्केटमा आउँदैनथे। अहिले अवस्था फेरिएको छ। लगभग 5-6 वर्ष 7 वर्षदेखि हामीले रियल सेक्टरका कम्पनीहरू पनि आइराखेको देखेका छौँ। कुन पेसमा आउनुपर्छ, कसरी आउनुपर्छ, पेसको कुरो गरे हो।
फेरि पनि हजुरले पेसकै कुरा गर्नुभयो होइन, आइराखेको त छन् तर केही छिटफुट आइराखेका छन्। मैले भन्न खोजे किन त्यो आकर्षण जति हुनुपर्थ्यो त्यो हुन सकेन?
एक्ज्याक्टली एउटा चाहिँ नि यो साई हुनुको कारण एउटा पोलिसी रिफर्मको पनि आवश्यकता छ भन्ने देखिन्छ। अर्को कुरो नेपालमा कुनै जमानामा नाम नभनौँ, एकजना माननीय अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले अन्टरप्रेनर बनाउनुपर्छ भनेर भन्दाखेरि तपाईँले अन्टरप्रेनर देख्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो उहाँले हामीलाई। भन्दाखेरि अन्टरप्रेनर्सहरू पनि चाहिँ नि हामी कम सङ्ख्यामा छौँ जस्तो लाग्छ। यानि कि हामीले अन्टरप्रेनर्सको पनि प्रमोसन्स गर्नुपर्छ, यो सरकारको काम हो। जति बढी अन्टरप्रेनर्सहरू आउँछ त्यति बढी नै क्यापिटल मार्केट पनि बलियो हुने हो। भन्दाखेरि हामीले अन्टरप्रेनर्सहरू बढी बनाउनुपर्छ। हामी जुन चाहिँ नि अहिले इक्विप्ड, वेल इक्विप्ड चाहिँ नि हाम्रो ह्युमन रिसोर्सेसहरू पढे लेखेर 10 क्लास पास गरेर 12 क्लास पास गरेर ग्रेजुएट पास गरेर जुन विदेश गइराखेका छन् तिनीहरूलाई बरु पहिले हामीले चाहिँ अन्टरप्राइजतिर चाहिँ नि बढी इन्भल्भ गर्ने हो भने त्यसको इकोनोमी पनि राम्रो हुन्छ, पुँजी बजार पनि बलियो हुन्छ। भन्दाखेरि एउटै अन्टरप्रेनर्सले 10तिर हात हाल्दा यहाँ चाहिँ कहीँ न कहीँ सर्भेलेन्समा पनि प्रब्लम आएको हो कि भन्ने पनि कुरा उठ्या छ। अब त्यो विषयमा पनि प्रवेश गर्नुपर्ने बेला चाहिँ नै हुँदैछ।
भनेपछि रियल सेक्टरहरू जति आउनुपर्ने थियो नआउनुको कारणमा उहाँहरूलाई लाभ हुने स्थिति नदेखेर भन्ने खालको एउटा दृष्टिकोण पनि छ, त्यसबाट हेर्न सकिन्छ।
होइन, अब यसमा साई एउटा चाहिँ नि रियल सेक्टरको अन्टरप्रेनर्सहरू आउन साई पनि हो, त्यसका विभिन्न कारणहरू छन्। ती कारणहरूमा चाहिँ नि सरकार, धितोपत्र बोर्ड, इभन राष्ट्र ब्याङ्क चाहिँ नि रिसर्च गरेर चाहिँ नि त्यो बाटो खुलाउनै पर्ने देखिन्छ।
नआउनुको कारण सोधेँ मैले तपाईँलाई,
कारण भनेको विभिन्न कारणहरू छन्। त्यसमा हाम्रा पुँजी बजारमा आएका के भएका केही कम्प्लायन्सेसहरू छन्, केही कम्प्लायन्सेसहरू जसले रियल सेक्टरलाई आउन चाहिँ नि आकर्षित गर्न सक्दैन।
आकर्षित किन गर्न सकेन?
किन भन्दाखेरि इस्ट्याब्लिस भइसकेको company, suppose you are an entrepreneur, suppose you are an entrepreneur and you are in a business for last 10 years, 10 वर्षदेखि हजुरले लगानी गर्नुभयो, गुडविल कमाइसक्नुभयो र अब हजुर चाहिँ नि कमाइराख्नु भएको छ, हजुरलाई पुँजीको आवश्यकता छैन भन्दा अब हजुरलाई चाहिँ नि तिमी आएर जसरी पनि चाहिँ नि यो आफ्नो प्रफिट सेयर गर भनेर भन्ने कम्प्लायन्सले उनीहरूलाई आकर्षित गर्दैन।
कमाएर गुडविल कमाएको हुन्छ उसले, गर्दैन।
बरु पुँजी बजारमा कम्पनी इस्ट्याब्लिस गर्दै गर्दा त्यो पुँजी उठाउन दियो भने, त्यो पुँजीमा चाहिँ लगानी गर्यो भने त्यसको प्रतिफल दिँदा राम्रो हुन्छ। एउटा कुरा यो चाहिँ नि यो कहीँ न कहीँ प्रश्न उठेको छ, कहीँ न कहीँ प्रश्न छ। यसमा कतिपय लगानीकर्ताहरूले चाहिँ नि बजारबाट उठाएको पुँजीको चाहिँ नि सही रूपले प्रयोग गरिदिएनन् भन्ने प्रश्न पनि उठ्छ। यो जेनरल सर्वेलेन्सको कुराहरू हो। यस्तो सर्वेलेन्समा धितोपत्र बोर्ड एक्लै रेगुलेटर्स भएर पुग्छ कि पुग्दैन, अथवा जस्तो राष्ट्र ब्याङ्कहरूलाई त धितोपत्र बोर्ड बाहेक त राष्ट्र ब्याङ्कले चाहिँ नि रेगुलेट गरिदिया छ, बिमा समितिलाई चाहिँ नि भने बिमा कम्पनीहरूलाई बिमा समितिले रेगुलेट गरिदिया छ, तर एउटा अमुक स्टिल फ्याक्ट्रीलाई अथवा अमुक सिमेन्ट फ्याक्ट्रीलाई सेबोन बाहेक अरूले रेगुलेट गर्दैन चाहिँ नि त्यो जनताको लगानी बचाइदिने गरी पुँजी बजारमा त्यस्ता कम्पनीहरूलाई चाहिँ नि आकर्षित गरेर ल्याउँदा राम्रो हुन्छ मेरो विचारमा।
तर बुक बिल्डिङ सिस्टम आइसकेपछि उहाँहरूको गुडविलको पनि त्यहाँ भ्यालु दिने खालका परिस्थिति निर्माण भएको छ, तैपनि आकर्षण चाहिँ कमै छ।
होइन, बुक बिल्डिङ हुनैपर्ने हो, विश्वव्यापी मान्यता हो, तर हामी कहाँ बुक बिल्डिङ भनेको दुई धारी तरबार भइदियो। जेनरली यदि सेबोनको पर्सपेक्टिभबाट कुरा गर्दा के भयो भन्दाखेरि बुक बिल्डिङले चाहिँ नै प्राइस इलाभेट गरिदिएको छ, प्राइसलाई स्वेल गरिदिएको छ एउटा कम्पनीको, र जेनरल लगानीकर्ताको चाहिँ नै के छ भन्दाखेरि स्वेल्ड प्राइसमा इन्ट्री गर्ने र मार्केटमा लिस्ट भइसके पछाडि जेनरली प्राइस कन्ट्र्याक्ट हुने। यसले हामी कहाँ एनोमलस यानि कि कम्प्लायन्समा पोलिसीमा कहीँ न कहीँ एनोमलस कन्डिसन्स खडा भएको छ।
त्यसैले बुक बिल्डिङलाई हामीले एकपल्ट चाहिँ नि कहीँ न कहीँ रिथिङ्क गर्नुपर्छ।
लगानीकर्ताहरूको लगानीको इन्ट्रेस्टको हिसाबले तपाईँ यो पुँजी बजारलाई कसरी हेर्नुहुन्छ? जस्तो डिभेन्चरहरूमा, म्युचुअल फन्डहरूमा आकर्षित देखिँदैनन् नि लगानीकर्ताहरू,
एक्ज्याक्टली, सबभन्दा पहिले त भनौँ न, एक पुँजी बजार आइसके पछाडि पुँजी बजारमा बजार चलाइदिने एउटा इन्टिटी हुन्छ जसको इकोसिस्टम हुन्छ, ब्रोकर हुन्छन्, मर्चेन्ट ब्याङ्करहरू हुन्छन्। सबभन्दा ठुलो कुरो पुँजी बजारमा कुन कुन आकर्षक इन्स्ट्रुमेन्टहरू छ भन्ने कुरा हो। हामी कहाँ इन्स्ट्रुमेन्टको नाममा चाहिँ नि अहिले अब जेनरल सेक्युरिटिज भइहाल्यो, सेयर भनौँ, त्यस पछाडि बोन्ड्स छ, बोन्ड्स पनि अब नाम मात्रको छ, यहाँले भनिहाल्नुभयो आकर्षण छैन। त्यस पछाडि अहिले केही कर्पोरेट डिभेन्चर्सहरू आएका छन्, त्यो पनि टाइप्स अफ बोन्ड्स नै हो, त्यसमा थोरै बोन्ड्सभन्दा अलिकति बढी आकर्षण छ। म्युचुअल फन्ड छ, म्युचुअल फन्डमा पनि अब जुन हुनुपर्ने हो त्यो किसिमको आकर्षण छैन भन्यो भने ट्रेड भएको देख्छु, तर पनि यो अझ राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ। त्यो बाहेक अरू इन्स्ट्रुमेन्ट आएन। हामीले नामै धितोपत्र बजार भनेर राखेको छौँ, यानि कि कुनै पनि अन्डरलाइङ एसेटलाई सेक्युरिटाइज गर्ने। सेक्युरिटाइज गर्दाखेरि हामीले जेनरली कम्पनीको स्टकलाई सेक्युरिटाइज गर्न पायौँ। हामीले अहिलेसम्म गरेको काम नेपालको पुँजी बजारमा हामीले के के काम गऱ्यौँ भन्दाखेरि हामीले एउटा बजार चलाउने सङ्गठित संस्था यानि कि मार्केट इन्फ्रास्ट्रक्चर इन्स्टिट्युसन्सको रूपमा नेपाल स्टक एक्सचेन्जलाई विकास गऱ्यौँ। त्यसकै सब्सिडियरी सिडिएस पनि बनायौँ। 92वटा हामीले इन्टरमिडियरिजको रूपमा ब्रोकर दियौँ। हामीले लगभग 30-32वटा चाहिँ नि हामीले मर्चेन्ट ब्याङ्कर्सहरू दिएका छौँ, संस्थागत इन्टरमिडियरिजहरू। त्यस्तै संस्थागत लगानीकर्ताको रूपमा चाहिँ नि हामीले म्युचुअल फन्ड्सहरू 30-35वटा 32वटा बनाएका छौँ। तर इन्स्ट्रुमेन्टको हकमा हामीले कमन स्टक जुन हामीसँग थियो, डिभेन्चर र बन्ड, यानि कि यो दुई बन्ड भनौँ न म्युचुअल फन्ड, यो तिनवटा बाहेक अर्को आकर्षक इन्स्ट्रुमेन्ट बनाउन सकेनौँ जहाँ लगानीकर्ताहरूले आएर चाहिँ नि लगानी गर्न सकोस्।
लगानी गर्न सकुन्।
यानि कि हामीले बजारमा सेक्युरिटाइजेसन्सलाई अलिक परसम्म पुर्याउन सकेनौँ, जबकि आवश्यकता भइसक्यो। हामी कहाँ लगभग पुँजी बजार होइन, वित्त बजार भनौँ, फाइनेन्सियल मार्केट 48को गभर्मेन्टले फाइनेन्सियल मार्केटमा काम गर्न थालेको हो। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई लाइसेन्स दिन थालेको 48-49को गभर्मेन्टले ल्याइसके पछाडि ब्याङ्कहरू हुन थाले। 50 करोडमा आएका ब्याङ्कहरू अहिले लगभग चाहिँ भनौँ न 20 अरब रुपियाँको पुँजी पुगिसक्यो।
न्यूनतम 8 अर्ब त चाहियो।
8 अर्ब त न्यूनतम नै चाहियो। रियल सेक्टरमा लगानी गर्दै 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 यहाँसम्म आइसके पछाडि अहिले पनि ब्याङ्कमा भनौँ न एउटा चाहिँ नि प्रोजेक्ट लोन बाहेक कोल्याटर चाहियो भने हामीले कोल्याटर नयाँ डेभलप गर्नै सकेका छैनौँ नि त। त्यसैले हामीले पुँजी बजारबाट कमन स्टक, प्रेफर्ड स्टकभन्दा बाहिर गएर सेक्युरिटाइजेसन्स अफ अन्डरलाइङ एसेट्स गर्न एकदम जरुरी छ।
तर अहिलेको यो क्यापिटल मार्केटमा लगानीकर्ताहरूको मनस्थिति र उहाँहरूको ज्ञान कस्तो पाउनुहुन्छ तपाईँ? बुझेर लगानी गरेका छन्?
होइन, अब हामीले यसलाई कम्पेयर गर्नुपर्छ। हामीले 53 सालदेखि 60 सालसम्मको जुन लगानीकर्ता हुनुहुन्थ्यो त्योभन्दा 60देखि 70को दशकको लगानीकर्ताहरू पक्कै पनि अवेर हुनुहुन्थ्यो। यानि कि मार्केट अवेरनेस चाहिँ नि पास्टभन्दा बढी राखेकै हो। तर जुन लेभलको चाहिँ नि अवेरनेस हुनुपर्ने हो त्यो अझ भइसकेको छैन, त्यो अझ भइसकेको छैन। त्यसमा रेगुलेटरले पनि, सेबोनले पनि गर्नुपर्ने कामहरू छन् थुप्रै, नेपाल स्टक एक्सचेन्जले पनि, ब्रोकर्सहरूले पनि गर्नुपर्ने कामहरू थुप्रै छ, यहाँ मिडियाहरूले पनि गरिराख्नु भएको छ। यानि कि काम गर्दाखेरि जेनरली हामी कहाँ भइराखेको के हो भन्दा स्टक मार्केटको प्राइस इलाभेट भयो, राम्रो भयो, स्टक मार्केटमा प्राइस घट्यो, ओहो बर्बाद भयो, यो तरिकाले चाहिँ नै जुन हामी विश्लेषण गर्छौँ त्यो नै रङ छ। जस्तो म इक्जाम्पल दिन्छु, योभन्दा अघिल्लोपल्ट हामीले एप्रोक्सिमेटली 3200को हाराहारीमा हामीले नेप्सेको इन्डेक्सलाई देख्यौँ,
क्लोजिङमा 3198 दशमलव समथिङ थियो।
एप्रोक्सिमेटली 3200को। त्यो बेलामा मार्केटको पुँजीकरण त्यो दिन लगभग चाहिँ नै कति 44 खर्ब हो कि जस्तो लाग्छ मलाई है, अप्रोक्सिमेटली 44 खर्ब थियो।
हजुर,
तर यसपालि चाहिँ नि भनौँ न अस्ति यो असार साउनमा चाहिँ नि मार्केट 3000 आइपुग्दा हाम्रो पुँजीकरण अस्तिको 44 खर्बभन्दा 3 खर्ब माथि 47 खर्ब लगभग पुगिसक्यो। यानि कि त हाम्रो जुन पुल छ, क्यापिटल मार्केटले क्रिएट गरेको फाइनेन्सियल पुल, त्यसको ग्रोथ त राम्रै भइसकेको छ नि त, ठुलो एक्सपेन्सन भएको रहेछ नि त।
त्यो त एक्सपान्ड त भइरहेछ त्यो।
अब 3200 भन्दा माथि नपुगुन्जेल त मार्केट राम्रो हुँदै भएन भनेर भन्ने मेजरमेन्ट त सक्यो नि त। हामीले त्यो एरियामा काम गर्नुपर्ने। हामीले सरकारले कुन एरियामा प्रायोरिटी राखेर काम गर्ने भन्ने कुरामा मलाई लाग्छ सरकार कहीँ न कहीँ कन्फ्युज छ। जुन जुन एरियामा यो प्रायोरिटी राखेर काम गर्नु पर्यो भन्ने ठाउँमा सरकारले काम गर्न पाएको छैन, मलाई लागेको कुरा व्यक्तिगत रूपमा। अर्थमन्त्री आउनुहुन्छ, उहाँलाई चाहिँ नि पुँजी बजार राम्रो होस् भन्ने लाग्छ। पुँजी बजार राम्रो हुनु भनेको इन्डेक्स बढेर 5000 हुनु चाहिने मात्रै चाहिने होइन, भए त राम्रो हो।
तर बुझाइ चाहिँ सम्भवतः त्यही नै मात्रै देखियो।
एक्ज्याक्टली एउटा त्यो भयो। काम गर्ने प्रायोरिटी यो यो एरियामा यो यो फोकस गरेर काम गर्नु पर्यो भन्ने कुरामा बुझाइमा सरकारको कमी छ जस्तो लाग्छ। धितोपत्र बोर्ड पनि कहीँ न कहीँ त्यो जेनरली भनौँ न रेगुलेटरी इक्विपमेन्ट्स चाहिँ नि धितोपत्र बोर्डसँग पनि बढ्न अति जरुरी छ जस्तो लाग्छ। अनि अब नेपाल स्टक एक्सचेन्ज हाम्रो जुन मार्केट इन्फ्रास्ट्रक्चर इन्स्टिट्युसन्स हो, त्यहाँ पनि गर्नुपर्ने कामहरू थुप्रै छ।
लगानीकर्ताहरूको दृष्टिकोणबाट अलिकति हजुरले क्यापिटल मार्केटको जानकारको हिसाबले लगानीकर्ताहरूले कसरी लगानी गर्ने, के हेर्ने, अलि बढी चासो यो कुरामा छ। विज्ञहरूले सही सूचना दिएका छन् कि छैनन्, अलि बढी कन्सर्न त्यसमा हुन पनि जरुरी छ। अहिले सोसल मिडियाहरूमा केही ठुला लगानीकर्ताहरू अलिकति अगाडि टिएमएस नआउँदा त क्याप्चर गरेर मुठीमै लिएर हिँड्छन्, झोलामै बोकेर हिँड्छन् यो पुँजी बजारलाई भनेर ठुला लगानीकर्ताहरूलाई आरोप पनि लाग्थ्यो। हजुरको दृष्टिकोणमा हेर्दाखेरि अहिलेको क्यापिटल मार्केटमा ह्युमर फैलाएर ती ठुला लगानीकर्ताहरूले तिनको अज्ञानताको फाइदा लुटिरहेछन् कि छैनन् र त्यहाँबाट बस्ने कसरी?
त्यस्तो भइराखेको छ, पहिले पनि भएको थियो, अहिले पनि भइराखेको छ, त पछि पनि हुन्छ होला।
अहिले पनि छ, त्यो निरन्तर छ।
छ छ छ छ। यहाँ के हुन्छ भन्दाखेरि हरेक बुलमा हामीले नयाँ इन्ट्रान्ट इन्भेस्टर्सहरू आउँछन्, उनीहरू इन्भेस्टर्स नै हुन्छन्। कतिपय इन्भेस्टर्सहरू 4-5 वर्षमा ट्रेडरमा कन्भर्ट हुन्छन्। इन्भेस्टर र ट्रेडर दुईटा फरक कुरा हो हाम्रो क्यापिटल मार्केटमा। ट्रेडरमा कन्भर्ट भइसके पछाडि इदर उसले ग्रुप लिएर चलाउन थाल्छ, चलाउनु पनि पर्छ, त्यसलाई रोक्ने काम गर्न हुँदैन, त्यसलाई बढी नियमसङ्गत बनाउनु पर्छ भन्ने मेरो भनाइ हो।
त्यो रेगुलेटरी बडीको काम हो, कसरी चलिरहेछ भन्ने हेर्ने।
काम हो, काम हो, काम हो, काम हो, रेगुलेटर बडीको काम हो भने इन्भेस्टर्सको इन्ट्रेस्टलाई पनि प्रोटेक्ट गर्नुपर्छ। मैले पहिले भने लगानीकर्ता दुई किसिमका छन् हामी कहाँ, एउटा इन्भेस्टर, एउटा ट्रेडर।
एउटा ट्रेडर
हामी कसको इन्ट्रेस्ट गर्ने भनेर भन्दाखेरि हामीले दुइटैलाई एउटै भ्यूबाट हेऱ्यौँ भने बजारमा हामीले न्याय गर्न चाहिने सक्दैनौँ। त्यसैले हामीले इन्भेस्टर र ट्रेडर दुवैको लागि चाहिने काम हुने गरी र दुवैले चाहिने ठाउँ पाउने गरी चाहिने प्लेटफर्म क्रिएट गरिदिनुपर्छ। एउटा कुरा यो भयो। अर्को कुरो यहाँले के भन्नुभयो भन्दाखेरि वेल नोन ठुलो सानो लगानीकर्ताले चाहिने प्रभाव पार्ने खालको चाहिने जुन काम भइराखेको छ त्यसमा बडा सजिलो छ।
प्रभाव पार्ने खालको
हामी कहाँ सेबोनमा एउटा रेगुलेसन छ जसलाई हामीले एडभाइजरी भनेर भन्छौँ। यसलाई दुई भागमा बाँडिदिनुपर्छ। जस्तो मैले हजुर कहाँ आएँ, अब मार्केट माथि जान्छ भनेर मैले क्लेम गर्न गाह्रो छ। मलाई यो क्लेम गर्न कसैले पनि सर्टिफिकेट दिएको छैन। मलाई हजुरले विज्ञ भन्नुभयो, मैले क्लेम गरिदिएँ यो माथि जान्छ भनेर, यसको र्युमरमा पऱ्यो भने यो चाहिँ त्यो सर्टिफाइड चाहिँ चिज हुँदैन। हामी कहाँ एउटा एडभाइजरी भन्ने चाहिँ नि रेगुलेसन छ, यसलाई दुई भागमा बाँडिदिनु पर्यो, एउटा कर्पोरेट एडभाइजरी, एउटा मार्केट एडभाइजरी। मार्केट एडभाइजरीमा जसले लाइसेन्स लिन्छ उसले मार्केटमा प्रोपर रिसर्च गर्छ र उसको मात्रै भन्ने अधिकार हुन्छ कि यो मार्केट तल जान्छ कि माथि जान्छ। जसले पनि आएर मार्केट माथि जान्छ तल जान्छ भनेर भन्न पाउँछ।
नेप्से मात्रले पुगेन अब भन्ने खालको अवधारणा आएको लामो समय भयो, यसले मूर्त रूप लिन सकेका छैन। चाहिने हो कि नचाहिने हो नेपाललाई?
मेरो विचारमा नेपालमा अर्को स्टक एक्सचेन्ज चाहिन्छ। कारण के भन्दा मान्छेले कम्पिटिसन भन्छ, म कम्पिटिसनमा विश्वास गर्दिनँ। बजारको सेक्युरिटाइजेसन्स भनेको धेरै भेग सब्जेक्ट हो। नेपाल 3 करोड जनसङ्ख्या भएको देश हो, जसको चाहिँ नि आज भनौँ न हाम्रो चाहिँ नि पर क्यापिटल इन्कम अहिले पनि 1400-1500 डलरभन्दा माथि छैन। हामीले प्रोपर युज अफ रिसोर्सेस गर्ने हो भने हामी मिड इन्कम यानि कि 10,000 डलरसम्मको चाहिँ नि पर क्यापिटल इन्कम भएको इकोनोमी पुग्न सक्छौँ। त्यसको लागि जुन स्पिडमा सेक्युरिटाइजेसन हुनुपर्ने हो अन्डरलाइङ एसेट्सको, जुन जुन इन्स्ट्रुमेन्ट्सहरू पुँजी बजारमा आउनुपर्ने हो, त्यो नेपाल स्टक एक्सचेन्जले नै गर्दा अर्को 10 वर्षमा जहाँ पुगिन्छ, यदि अर्को पनि स्टक एक्सचेन्ज आयो भने अर्को स्टक एक्सचेन्ज नआयो भने त्यो 50 वर्षमा बल्ल चाहिँ नेपाल स्टक एक्सचेन्ज पुग्छ। भन्दाखेरि दुईटा स्टक एक्सचेन्ज भयो भने उनीहरूले एक्सपर्टिज बढाउँदै त्यो रिसोर्सको युजेसहरू चाहिँ नि प्रोपरली गर्न सक्छ,
किनकि त्यसमा प्रतिस्पर्धा हुन्छ,
होइन, मिलेर मार्केट क्रिएट गर्छ। मैले यसरी भने दुवै मिलेर मार्केट क्रिएट गर्छ।
क्रिएट गर्छ,
प्रतिस्पर्धा भनेको त एउटै इन्स्ट्रुमेन्टमा दुवै लड्न गयो भने बल्ल प्रतिस्पर्धा हुन्छ। यति धेरै इन्स्ट्रुमेन्ट्सहरू आउन सक्छ, खोज्छ खोज्छ बढीभन्दा बढी रिसोर्सेसहरू आफ्नो एक्सचेन्जमा ल्याउनको लागि।
तर वेजहरू खोज्छ उसले, क्रिएटिभ वेजहरू खोज्छ, कसरी आकर्षितमा ल्याउने भन्ने खालको कुराहरूमा बढी ध्यान दिन्छ उसले।
एक्ज्याक्टली त्यसले नेपाली इकोनोमीलाई धेरै राम्रो चाहिँ नै आउटपुट दिन्छ। त्यसैले मेरो विचारमा नयाँ स्टक एक्सचेन्जको ढिलै भइसक्यो, यो त लगभग एक दशक अगाडि आइसक्नु पर्थ्यो जस्तो लाग्छ मलाई, एकदम आवश्यक छ।
चाहिन्छ, त्यो आवश्यक छ। अन्तिममा नेपालको क्यापिटल मार्केटलाई अलिकति बुस्ट गर्नको लागि, यसलाई राम्रो बनाउनको लागि, सुन्दर बनाउनको लागि के के गर्नुपर्ने स्थिति देख्नुहुन्छ तपाईँ अहिले?
अहिले त अब एउटा त हामीसँग प्लेटफर्म छ, यानि कि स्टेट अफ आर्ट जुन सफ्टवेयर TMS हजुरले भन्नुभयो, त्यसलाई बढी स्मुथ बनाउनु पर्यो, त्यसलाई बढी सेक्योर्ड बनाउनु पर्यो, त्यसलाई बढी स्पेक्ट्रममा पुर्याउनु पर्यो। एक नम्बर दुई, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू बढी ल्याउनु पर्यो। यो गिभन इन्स्ट्रुमेन्टले मात्रै बजारको चाहिँ नि अब हाम्रो प्लाउजिबल रिस्कलाई मात्रै बढाउँछ। तपाईँले अघि नै भन्नुभयो ठुला कम्पनीहरू किन साई भएका छन् मार्केटमा, पुँजी बजारमा आउन। एउटा विचार गरौँ, अहिले 10वटा कम्पनी 5-5 अरबको अहिले आइदियो भने सपोज 2 वर्षमा 5-5 अरबको 10वटा कम्पनी लिस्ट हुन आयो। त्यसले के गर्छ भन्दाखेरि चाहिँ नि हाम्रो सेक्युरिटिजको पुललाई ठुलो बनाउँछ, त्यसको प्राइस बढ्दै जाँदा त्यसले हाम्रो ओभरअल पुललाई ठुलो बनाउँछ र सडनली सेलिङ प्रेसर भयो भने हाम्रो पुललाई घटाउँछ। त्यसले जुन रिस्क पैदा गरिराखेको छ त्यो रिस्कलाई म्यानेज गर्ने हामीसँग टुल नै छैन। यसले हाम्रो इकोनोमीलाई, हाम्रो फाइनेन्सियल सिस्टमलाई झन बढी पोरस बनाउँछ। त्यसको लागि हामीसँग फाइनेन्सियल इन्स्ट्रुमेन्ट क्यापिटल मार्केटमा एकदमै आवश्यक छ, यानि कि नयाँ किसिमका इन्स्ट्रुमेन्ट्सहरू हामीले ल्याउन सक्नु पर्यो। दोस्रो कुरो त्यो हो। तेस्रो कुरो, हामी कहाँ ठुलो अन्टरप्राइजेसलाई ल्याउने, मार्केट चाहिँ नै रियल सेक्टरका मार्केट आएन भनेर पुँजी बजारमा भन्ने, अनि त्यो रियल सेक्टर खोज्न नजाने, रियल सेक्टर खोजेर मात्रै पनि हुँदैन नि, बनाउनु पनि पर्यो नि त। यानि कि स्मल एन्ड मिडियम अन्टरप्राइजेसलाई प्रमोट गरेर त्यसलाई पनि पुँजी बजारमा स्थान दियो भने
पहिला सुरु त सेक्टरैको प्रमोट हुनु पर्यो, ती सक्षम हुनु पर्यो, अनि पो बल्ल क्यापिटल मार्केटमा आउन लायक हुन्छन्, होइन?
एक्ज्याक्टली हो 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 हो। त्यसैले कम्पनी नै छैन उहाँ चाहिँ नै स्टक मार्केट हो भने पछाडि यो तीनवटा सेक्टरमा चाहिँ नि अनवरत रूपमा काम हुनु पर्यो, सरकारले गर्नु पर्यो त्यो, हामीले त सहयोग गर्ने त हो नि।
के लिएर आउने सरकारले गर्यो भने? हस् हस् सत्यालज्यू, आजको समय सकियो। यो विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you very much. मलाई पनि यहाँले बोलाएर आफ्नो विचारधारा राख्ने ठाउँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।